आगामी असोज 22 गतेबाट कार्तिक 2 गतेसम्म पोखरा रङ्गशालामा चौथो सिटी रेवान दशैं महोत्सव तथा फुड फेस्टिभल आयोजना हुने भएको छ। आफ्नो स्थापना कालदेखि नै समाजसेवा, पर्यटन प्रवर्धन, लोकदोहोरी क्षेत्रको विकास र विस्तारमा क्रियाशील रहँदै आएको सिटी रेवान पोखराले यस वर्ष पनि दर्शकहरूको इच्छा र चाहनालाई मध्यनजर गर्दै चौथो सिटी रेवान महोत्सव तथा फुड फेस्टिभल आयोजना गर्न लागेको पोखरामा बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। पत्रकार सम्मेलनमा बोल्दै सिटी रेवान पोखराका अध्यक्ष केपी शर्मा पाध्यायले यस वर्षको महोत्सवमा 1 लाख दर्शकले मेलाको अवलोकन गर्ने लक्ष्य रहेको जानकारी गराउनुभयो। महोत्सवमा 180 स्टल रहने अध्यक्ष पाध्यायको भनाइ छ, जसमा व्यवसाय प्रयोजनका लागि 150 स्टल, रेस्टुरेन्ट प्रयोजनका लागि 10 स्टल र विभिन्न सामाजिक सङ्घ संस्था, सुरक्षा तथा स्वास्थ्य सम्बन्धी 20 स्टल रहने उहाँको भनाइ छ। महोत्सव प्रवेश टिकट 60 र विद्यार्थीहरूका लागि 40 रुपैयाँ निर्धारण गरिएको छ। महोत्सवमा लोकदोहोरी गीत प्रतियोगिता, ढेँडो खाने प्रतियोगिता, पप कन्सर्ट, राष्ट्रिय चर्चित कलाकारहरूद्वारा दैनिक प्रस्तुति, हास्य कलाकारहरूको प्रस्तुति, चर्चित भारतीय पटनाका कलाकारद्वारा भोजपुरी नाच तथा हिन्दी नाच डिस्को प्रस्तुति, त्यस्तै गरी गृहिणी महिला नृत्य प्रतियोगिता, रत्यौली प्रतियोगिता, सिटी रेवान तारा बाल नृत्य प्रतियोगिता, बाल उद्यान, कृषि प्रदर्शनी, दशैं उपभोग्य वस्तुहरूको प्रदर्शनी रहने जनाइएको छ। संस्थाका अध्यक्ष केपी शर्मा पाध्यायको संयोजकत्वमा विभिन्न उपसमिति गठन गरी महोत्सवको तयारी सुरु गरिएको पनि पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो।